आज चाहिँ म जङ्गल आएको थिएँ मौरी हेर्नुको लागि। आमाले अस्ति भन्नुहुँदै थियो है, रुखमा चाहिँ मौरी छ भनेर, र त्यहाँनिर पुगेर म फर्किसकेको छु। त्यसमा चाहिँ मौरी पनि थिएन र एकदमै फ्रेस अर्ग्यानिक जङ्गलको सिमरायो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यो चाहिँ जिउतिर चिरेर फोकै फोका बनाइन्छ है। घरिघरि त त्यसलाई पक्रेर चाहिँ एउटा मिस छ नि, पक्रेर चाहिँ बनाउनु मन लाग्छ घरिघरि मलाई पनि क्या। भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म जङ्गल आएको थिएँ मौरी हेर्नुको लागि। आमाले अस्ति भन्नुहुँदै थियो है, रुखमा चाहिँ मौरी छ भनेर, र त्यहाँनिर पुगेर म फर्किसकेको छु। त्यसमा चाहिँ मौरी पनि थिएन र निकै माथि आएको छु अहिले चाहिँ म। र अब मौरी त पाउनु त पाएन। र हिजो अस्ति यहाँनिर माथि आउँदाखेरि त्यहाँनिर मौरी थियो है, त्यहाँ पनि हेरेँ, त्यहाँ पनि मौरी छैन रहेछ। र अहिले चाहिँ म ठक्कै यहाँनिर जङ्गलको बिचमा चाहिँ छु यहाँनिर है, एकदम शान्त जग्गामा। र अब तपाईँलाई म यहाँनिर के छ तपाईँलाई देखाउने छु है, हेर्नुहोस् होला। जङ्गलको बिचमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, सिमराया चाहिँ यस्तो प्रकारले चाहिँ ठुल्ठुलो भइसकेको छ, खाने लायकको भइसकेको छ है। र अब मौरी त पाएन, अब यही सिमराया बोकेर चाहिँ घरतिर जाला जस्तो छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, एक छाक चाहिँ खाइन्छ होला आज। यस्तो प्रकारले जङ्गलमा चाहिँ यसरी सिमराया मजाले फस्टेको रहेछ। र अलिक यता तलतिर पनि छ सिमराया चाहिँ, र यस्तै छ है। अब मौरी त पाएन, अब यो सिमराया लिएर घर जाला जस्तो छ है। सिमराया टिप्नु भन्दाखेरि चाहिँ टक्कै जाँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् होला तपाईँले, गङ्गेटा पनि भेट भयो यहाँनिर। गङ्गेटाले चाहिँ यहाँनिर नआइज म तँलाई चेपिदिन्छु भन्दैछ, हेर्नुहोस् होला। यी कुर्न पस्नु खोज्दैछ, ऊ सट्टै कुर्न पस्यो है। र अब चाहिँ म है यो अलिअलि सिमराया पनि टिपेर घर लाने छु। अब यसो यही आज खाना खाला जस्तो छ बेलुका चाहिँ सब्जी, एकदमै फ्रेस अर्ग्यानिक जङ्गलको सिमरायो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। अब बिस्तारै बिस्तारै टिप्दै अब आज बेलुकाको लागि एक छाक पुऱ्याउनु पर्यो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यस्तो मजाको छ है। एकदम फ्रेस अर्ग्यानिक, केही यसमा मिलावट नभएको। र हुनु पनि आज त है निकै गर्मी छ, घाम पनि टन्टलो बहुत लागिरहेको छ है, पसिना पसिना भइसक्यो। तर पनि अब मौरी त पाएन, अब यही सिमरायो चाहिँ लिएर अब घर जाला जस्तो छ, खाली हात जानु भएन है। र टिपाइ चाहिँ यस्तो चाहिँ बिस्तारै बिस्तारै गर्दै है, ठक्कै पछि फेरि आउँदाखेरि ठक्कै टिपेर लानु पाऊँ है। यो सिमरायो एकदम फ्रेस, वरिपरि झ्याउकेरी झ्याउ झ्याउ कराइरहेको छ। यसलाई चाहिँ म मजाले एक छाक पुग्ने गरी चाहिँ लानु पर्यो। अब जङ्गल हेऱ्यो, अब बजारमा किन्नु पऱ्यो भने त हुन त बेसी दाम पर्दैन, त्यसमा कति युरिया हालेको हुन्छ है, अर्ग्यानिक हुँदैन। यो चाहिँ तपाईँले यहाँ हेर्नुभयो होला है, एकदमै फ्रेस जङ्गलको बिचमा यसरी खानु पाइन्छ फ्री अफ कस्ट। हुन चाहिँ अब यो फ्री अफ कस्ट खानु पाएर टिपेको होइन मैले है, यसको चाहिँ अब धेरै हेल्थ बेनिफिट हुन्छ सिमराया खायो भने चाहिँ। त्यही भएर मलाई पनि पर्सनली यो साह्रै मनपर्छ है। यो हेर्नुहोस् होला, यत्रो यत्रो छ यहाँनिर चाहिँ, ठुल्ठुलो भइसकेको छ। अब मैले टिपेन भने कसै आएर टिपेर लगिहाल्छ है। अब मेरो भागमै जुरेको रहेछ यो चाहिँ। म चाहिँ अब बिस्तारै बिस्तारै टिप्दै यसलाई लानेछु घरतर्फतिर। यसलाई चाहिँ भन्छ है सिद्राको व्यापार पशुपतिको दर्शन। हुन त सिद्राको व्यापार चाहिँ भएन, पशुपतिको दर्शन चाहिँ भयो। मौरी नपाए पनि है सिमरायो अब यसो घरमा सब्जी खानु चाहिँ भयो। अब यतिमै म आज सन्तुष्टि गर्नु पऱ्यो है। मौरी त थिएन रहेछ, अब घुमाइ चाहिँ जोड भयो आज जङ्गलमा। तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, पसिनै पसिना भइसक्यो। अब पसिना आयो भन्दैमै छोड्नु त भएन सिमरायो। बरु बिस्तारै बिस्तारै टिप्ने, बरु समय लागोस् जति है। ल अब आइगयो जङ्गल। जङ्गलमा आउनु चाहिँ मलाई साह्रै मजा लाग्छ कि, तर एउटा कुरासँग चाहिँ साह्रो रिस उठ्छ त्यो के होला भन्नु त तपाईँहरू पनि, तपाईँलाई थाहा भएन भने चाहिँ म आफै भनिदिन्छु तपाईँहरूलाई है। यो जङ्गलतिर आयो भने चाहिँ यो शङ्ख फुक्ने साह्रो रिस उठ्छ मलाई क्या।
अब शङ्का फोक्नुको मतलब चाहिँ के भन्नुहोस् त, मच्छर क्या टु टु गर्दै आउँछ हौ, घरि अनुहारतिर चिरेर फोकै फोका बनाइन्छ, घरि जिउतिर चिरेर फोकै फोका बनाइन्छ है। घरिघरि त त्यसलाई पक्रेर चाहिँ एउटा मिम्स छ नि, पक्रेर चाहिँ बनाउनु मन लाग्छ घरिघरि मलाई पनि क्या। अब के गर्नु है, पक्रिन अब यहाँनिर यहाँ एक लगानी टिपिरहेको बेलामा फेरि डिस्टर्ब हुन्छ आफूलाई नै है। त्यही भएर चाहिँ म चाहिँ धमाधम टिपिरहेको छु सिमरायो, हेर्न सक्नुहुनेछ है। र जग्गा जग्गामा चाहिँ गङ्गटा पनि रहेछ, अहिले भएन गङ्गटा पनि मजाले टिपेर भुटेर खाइदिन्छु म त अहिले। गङ्गटा पनि साह्रै मनपर्छ मलाई है, माछाभन्दा बरु माछा त्यस्तो मन पर्दैन बरु, थुकै थुकायो छ्या गङ्गटा भन्ने बित्तिकै। ए हेर्नुहोस् होला, टिपाइ चाहिँ यस्तो छ जङ्गलको सिमरायो। ए आज चाहिँ मजाले खाइन्छ, घरमा गएर मजाले भुटेर यसलाई। लौ त। र जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ है, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई चाहिँ मनबाट सब्सक्राइब गरिदिनुहोस् होला। र जुन चाहिँ मेरो जर्नी छ है 4000 वाच टाइम पुग्नुको निम्ति तपाईँले मलाई धेरै यसमा सपोर्ट गर्नुहोस् होला। र मेरो चाहिँ अहिले 1200 सब्सक्राइबर पुग्नु लागेको छ, 1196 सब्सक्राइबर भएको छ है। र यो चाहिँ तपाईँहरू बिना सम्भव थिएन है, जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँलाई मेरो हृदयबाट धन्यवाद छ है। र अझै तपाईँहरू समक्ष म यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु र तपाईँले मलाई यसरी नै आउँदो दिनहरूमा पनि सपोर्ट गर्नुहोस् होला। ल अहिले चाहिँ अलिक घाम पनि कम्ती भयो है, अलिक शीतल हुन थाल्यो। म चाहिँ यहाँनिर धमाधम सिमरायो टिपिरहेको छु है। एउटा हातमा फोन छ, एउटा हातमा सिमरायो, एउटा हातले चाहिँ सिमरायो टिप्दैछ यसरी हेर्दै मारिकन है, तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ सिमरायो पनि निकै भइसक्यो, हेर्न सक्नुहुनेछ है। यस्तो मजाले चाहिँ सिमरायो यहाँनिर भएको रहेछ त्यही जङ्गलमा, त्यो पनि है एकदमै अर्ग्यानिक। यस्तै अर्ग्यानिक सधैँ खानु पाए त निकै राम्रो हुने थियो। र यहाँ चाहिँ झन् मजाले भएको रहेछ है, गरम गरम टिप्दैछु म चाहिँ यहाँ चाहिँ। तिर्खाले ट्याक्कै भइसक्यो है। तपाईँले हेर्न सक्नुहुनेछ है, यस्तो मजाको भएको रहेछ है, हेर्नुहोस् होला, घरमै रोपेको जस्तो है, यति लामो लामो छ यहाँ चाहिँ है। तपाईँलाई म देखाउँदैछु है, हेर्नुहोस् होला, यस्तो लामो लामो छ। ए अब झन् यसलाई झन् मजाले मेरै मारिकन चाहिँ टक टक टिप्नेछु, एउटै नछोडिकन। आज चाहिँ बेलुका सिमरा खाइन्छ, भोलि पनि निस्किँदाखेरि पनि सिमरै हुन्छ होला हौ हरि है। सिमराई टिपे यस्तो छ है। र हुन त गल्नु त गलेको छ है, तर यो सिमराई पाएकोले चाहिँ अलिकति भए पनि मन हल्का भयो। त्यत्रो हिँडेको बेलुका चाहिँ मजाले सुप बनाइकन खाइन्छ यसलाई। अलिकति पहिला भुटुवा निकाल्ने, त्यहाँदेखि चाहिँ सुप बनाएर चाहिँ मजाले पिउने। यसको भिडियो म तपाईँलाई बेलुका हालेर पनि देखाउने छु है। ल अब चाहिँ तपाईँलाई म देखाउने छु कति टिपेँ भनेर है। एउटै नछोडिकन टिप्ने यसरी उठाउनेछु म। र अझै अलिक तल पनि छ, ए हेर्नुहोस् होला, एक मजाको बिटा चाहिँ भइसकेछ। ल टिप्नु त टिपेँ, अब कसरी लानुपर्ने यसलाई। ए हेर्नुहोस् होला, यहाँ यति भयो र यहाँ पनि छ यति। हेर्नुहोस् होला है, निकै भइगयो अब चाहिँ एक छाक ठ्याक्कै। र अहिले चाहिँ मैले सिमरायो टिप्नु टिपेँ है। अब अझै त अलिकति तल गएर त्यहाँनिर पनि टिप्नेछु। र प्लास्टिक त ल्याइ भएन, अब केसमा हालेर लानुपर्ने। र म यहाँनिर वरिपरि खोज्दैछु केमा हालेर लानुपर्ने है। र ठ्याक्कै यहाँ अलिकति अगाडि आउँदाखेरि मैले यहाँ देखेँ, यो एउटा यहाँनिर भर्लाको पत्ता रहेछ। अब यसमा हालेर लानेछु म। यहाँ त फेरि अलिक मर्गे पनि छ है, अलिक होसियार भएर हिँड्नुपर्ने छ। त्यहाँनिर तिन चारवटा पत्ता रहेछ। अब यही यहाँबाट टिपेर ल्याएर चाहिँ यसमा चाहिँ हालेर म लानेछु। लड्यो ए भर्ला भन्दा मलादा पो रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मलादाको पत्ता। यसमा चाहिँ म लानेछु।
पत्ता चुडिनु मान्दैन त के यस्तो। अब यसमा चाहिँ पोका पारेर लानेछु म। यो चाहिँ है यो मुखमा घाउ भएकोले गर्दाखेरि चाहिँ निकै बोल्नु पनि असुविस्ता भइरहेको छ। र अब चाहिँ म चाहिँ ठक्कै यसमा चाहिँ यस्तो प्रकारले राख्नेछु है। यसलाई पनि माथिबाट यस्ताबाट यसरी राख्नेछु र अर्कोलाई पनि यसरी राखेर चाहिँ यसको माथि चाहिँ यो ठक्कै राख्नेछु। हेर्नुहोस् होला है, यति भएछ, एक छाक त भइगयो। अब तलबाट टिप्दिनँ होला म। हेर्नुहोस् होला, निकै टिपाइ भएछ आज। यति भएछ है, खुसी लाग्यो। अब तलबाट अलिकति टिपेर चाहिँ लानेछु। यहाँबाट निस्केको अब चाहिँ म झन् अलिक बेसी छ है माथिको भन्दाखेरि। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, यस्तो प्रकारले चाहिँ यहाँनिर सिमरायो छ है। यतापट्टि पनि छ, ऊ परसम्म घाम निकै परेको छ अहिले चाहिँ है। त्यही भएर चाहिँ पहिला शीतलबाट टिपिहाल्छु म। यता तल आएर चाहिँ टक्कै यस्तो प्रकारले एक एकवटा डाक्ला चुटाउँदै टिप्नेछु। तपाईँले हेर्नु सक्नुहुनेछ है यस्तो प्रकारले। र अहिले भर्खरै है सिमरायो टिप्दाखेरि चाहिँ मैले ठक्कै यहाँनिर यस्तो किरा देखेँ है। यसले चाहिँ सायद यो खाएको रहेछ है। तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है यस्तो प्रकारको है। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ काँक्राको चिचिलाहरू हुन्छ नि त्यस्तै खाले किरा रहेछ यहाँनिर लाभ्रे चाहिँ। यसले चाहिँ खाएर चाहिँ यसरी दुलो दुलो बनाएको रहेछ है। तपाईँलाई म देखाउँछु है निकालेर ठक्कै यसलाई। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँले है। यसले चाहिँ यहाँनिर खाएर चाहिँ मुनि कालो कालो टट्टी पनि गरेको रहेछ यसले। यसलाई चाहिँ म पर फ्याँकिदिनेछु। र मेरो अझै यो क्रम जारी छ सिमरायो टिप्ने। अब चाहिँ लगभग प्राय प्राय निकै टिपिसकेको छु मैले चाहिँ। त्यही भएर चाहिँ है तपाईँहरू पनि सिमरायो टिप्नु हुँदैछ या टिपेर घर लगेर खानु आँट्नु भएको छ भने चाहिँ है त्यसलाई खानु अगाडि चाहिँ एकपल्ट मजाले हेरेर चाहिँ अन्त मजाले पखालेर चाहिँ खानुहोस् होला, नभए यस्तो किराहरू पनि खाइन्छ, विचार गर्नुहोस् होला। त्यही कारण सिमरायोतिर यस्तो यस्तो किराहरू परेको हुँदो रहेछ है। मैले पनि देखेँ अहिले यहाँनिर ठक्कै देखेँ। अब चाहिँ है निकै भोक पनि लागिसक्यो मलाई। र अब चाहिँ मैले सिमरायो पनि निकै टिपिसकेको छु। र अब चाहिँ म घरतर्फ लाग्दैछु है, निकै भोक लाग्यो। र अब चाहिँ घरमा गएर त्यहाँदेखिको यसलाई चाहिँ मजाले भुटेर चाहिँ खानेछु है। अब कति टिपेको छु मैले है तपाईँलाई म देखाउनेछु है। एक हातले निकै अप्ठ्यारो भयो, तर पनि कोसिस जारी छ तपाईँलाई देखाउनुको निम्ति है। के हेर्नुहोस् होला, यो पत्ताको चाहिँ ड्याम्मै टिपिसकेको छु मैले। र अब चाहिँ म घरतर्फ लाग्नेछु। हुन त यहाँनिर अझै सिमरायो निकै छ है मेरो पछि, र अब त्यसलाई म छोडिदिने। अब चाहिँ म तपाईँलाई चाहिँ सिधै मेरो घरमा तपाईँलाई देखाउने छु है। र भिडियोमा तपाईँ अन्तसम्म बनिरहनुहोस् होला। बल्ल बल्ल अहिले चाहिँ है घर आइपुग्न लागेँ म। घर चाहिँ यहीँ हो, तपाईँले हेर्न सक्नुहुनेछ है। हत्तु भयो तिर्खाले प्याक प्याक भयो। र यसरी चाहिँ मैले अघि पोका पारेर चाहिँ ल्याएको थिएँ सिमरायो।
6.5 hours later.
आजको चाहिँ है बेलुका चाहिँ सिमरायोको सब्जी चाहिँ यस्तो प्रकारको भएको छ है। सिमरायोको साग, भात, दाल, अचार, यहाँ घिउ पनि छ है। र आजको यो अर्ग्यानिक सिमरायोको सब्जी अब खानेवाला छु है। के कस्तो हुन्छ है, एकदमै दामी भएको छ है। आमाले अलिक यसमा खोर्सानी पनि लाउनु भएको रहेछ, आमाले बनाउनु भएको थियो है, मिठो भएको छ एकदमै। हेर्नुहोस् होला आजको सिमरायो सागको है एकदमै दामी। यो पनि है सेतो दालको यो दाल हो है, एकदमै दामी हुन्छ, ससुरालीबाट ल्याएको। र आज चाहिँ मिठो गरेर खाइँदैछ यो अर्ग्यानिक जङ्गलको है सिमरायोको साग, भात, दाल, घिउ, अचार, दामी छ। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु र फेरि अर्को ब्लगमा भेट्नेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,